हेलो साथीहरू, welcome छ है हजुरलाई। नयाँ दिन नयाँ भिडियो सबिता थापाको युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, त्यो पनि कमेन्टमा लेखिदिनु होला। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आशा छ मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ होला भनेर है। म चाहिँ अहिले बारीमा जाँदैछु धनियाँ टिप्नलाई। मेरो बहिनीको धनियाँ बारीमा जाँदैछु। म चाहिँ आज घर जाने होइन। धनियाँ बारी चाहिँ यस्तो छ है।
ए, कस्तो राम्रो रहेछ त यहाँ त।
राम्रो राम्रो छानेर लैजा भनेको छ। कस्तो राम्रो भनेको सिस्टर?
त्यस्तै हो, तपाईँले टिपे जस्तै।
जरा सुद्धा लैजाऊँ क्या है एउटा दुइटा त।
फ्रिजमा राखेपछि त जरा नभए नि हुन्छ।
हो। ल है त साथीहरू, धनियाँ को कोलाई चाहिन्छ भन्नुहोला। ए, यसरी भाँच्दै आउनु रहेछ कि सिस्टर? ए, नउखालेको त्यही भएर तिनीहरूले यसरी भाँचा रहेछ कि सिस्टर? है त, यसरी रहेछ नि त टिप्ने, धनियाँ टिप्ने आइडिया। कस्तो छिप्पेको छिप्पेको रहेछ नि। ओइ, एक मुठी हुने भयो नि त। पुग्यो भए जाम नत्र टिप्नु।
यस्तो यस्तो मिठो हुन्छ कि।
ए हो, ल म त सबै यस्तै यस्तै टिप्दैन त नि। मैले चाहिँ एक प्लास्टिक धनियाँ ल्याएँ। मलाई त त्यति आऊ आऊ भन्ने जस्तो पनि लाग्दैन है, ठिकै लाग्छ धनियाँ। मेरो परिवारलाई चाहिँ खुब मनपर्छ कि, त्यही भएर ल्याइदिएको। म चाहिँ अघि धनियाँ टिप्न गएँ नि त, अनि यहाँ केरो टिपेरै भ्याएको छैन अरे, गाडी चाहिँ हिँडिसक्यो। त्यो भएको भएर म छिटो छिटो केरो टिप्न आएको छु कि। तिनजना भयो भने सजिलो हुन्छ नि त, छिटो पनि हुन्छ। गाडी काठमाडौँबाट हिँडिसक्यो अरे। अब कहाँ हो बारी भन्ने कुरो? ओ पर रहेछ, कहाँबाट जाने हो? हेलो मञ्जुश्री, कहाँबाट आउनु म? हँ? त्यहाँबाट झर्न मिल्छ? कहाँबाट आउनु सक्छ झर्नलाई? ए यहाँ बाटो फेरि कहाँ बाटो? अबि बाटो फेरि कम्ताको राम्रो छैन नि। के हो, इक्जाम दिएर आएका? कस्तो भयो इक्जाम? के गरेको? आमे आमे, के गरेको छानेले? के गरेको? हँ? ए, किन नि यस्तो हालेको? खिया लाग्छ भनेर? हँ? ए, फलाम छोटो भएर लामो गरेको? ए, ऊ चाहिँ होइन, मेरो मुखमा चुइगम छ नि त, त्यो चुइगम देखेर आएको हो कि, नत्र कहाँ आउँछ र नि। कम्ताको छ नि यो रुम्बाको छोरा भनेको एक रत मान्दैन। ल फेरि त्यता हेर है। मिठो छ। हाप्पा गर दिदीलाई पहिला यहाँ। यता पनि दिदीलाई हाप्पा गर्नु। अम्मा, यता पनि। यता हाप्पा गर न। अब यहाँ नोजमा। अब यहाँ चिउँडोमा यहाँ। भयो।
यसले चपाएको हेर न। मिठो छ है? कस्तो मिठो छ है? है। हातले छुनु हुँदैन। बाई बाई काले, तिमीले खानु हुँदैन नि त। हजुर साथीहरू, म चाहिँ अहिले हेर्नु न कस्तो के घर जान लागेको नि त। गाडी पनि बोलाइसकेको थिएँ, गाडी पनि आइसकेको थियो है। कस्तो के टेन्सन के, एउटा केस आउँदैछ कि। अनि म बिरामीलाई लिन जान लागेको, अलिकति गाह्रै नै छ अरे होइन। अनि त्यो भएको भएर चाहिँ अनि गाडीलाई मात्र नपठाउनु, फेरि बाटोमै डेलिभरी भयो भने भनेर म चाहिँ अहिले रेडी भएर बसेको छु। म आज घर जान पाउँदिनँ जस्तो छ। बाटोमा चाहिँ म भिडियो गरिहाल्छु नि। त्यस्तै हो कि हेर्नु है, जाइ खाएपछि भने बेला फुत्त निस्किन नपाउने। दसैँ नानालाई घर जानु पऱ्यो भनेको त ठ्याक्कै लाएर केस आइदियो। हेरौँ केस कस्तो छ, केस फेरि अलिकति गाह्रै छ अरे। अब सकेसम्म यहीँ राख्छौँ, नसक्यो भने अब रेफर पनि गर्नु पर्ने अवस्थाहरू आउन सक्छ है।
अनि मैले चाहिँ बिरामीलाई गाडीमा आउनु त नि भनेको, गाडी पनि छैन दिदी, कसरी आउने के भन्न थाल्यो होइन। अनि फेरि हाम्रो अफिस नजिकै भएको गाडीलाई चाहिँ डिआईलाई अनि बोलाएर छिटो लगेर है, अब होम डेलिभरी हुन त दिनु भएन नि त, त्यो भएको भएर चाहिँ छिटो बोलाएँ है। बिचरा आइदिनु भयो एकचोटिमै। अनि हामी चाहिँ बिरामी लिन जाँदैछौँ। बाटो फेरि कस्तो अफ रोड कि पुरै। अनि बिचरा उहाँ हिँडेर आउनु नसके नि, कसरी आउनु सक्नुहुन्छ र है लेबर पेन भएको बेलामा त। अनि हामी चाहिँ जाँदैछौँ है, अब आइपुग्न लाग्यो। अब एकैछिन हो, धेरै टाढा त छैन, तर उसलाई चाहिँ रोडमा निस्केर चाहिँ बस्नु है घरबाट। अब घरमा त गाडी पुग्दैन नि त, अनि माथि आएर बस्नु है भनेको छौँ कि अब आएर बस्नुभएको छ कि छैन हेर्दैछौँ। मलाई चाहिँ ठ्याक्कै लोकेसन नै थाहा छैन कि फेरि उहाँको घरको। अनि यो ड्राइभर भाइलाई चाहिँ थाहा रहेछ। अनि हामी चाहिँ जाँदैछौँ अन the way. बाटो फेरि देख्न सक्नुहुन्छ कस्तो छ। अनि हामी जाँदै थियौँ कि साथीहरू, अनि बाटोमा त अर्को गाडी रहेछ कि, अनि कस्तो गाह्रो भयो फेरि ब्याक गरेर। अनि त्यो गाडी चाहिँ अलिक अगाडि आएर, अलिक फराकिलो ठाउँमा आएर, अनि हामी बल्ल उता जान लागेको कि। के गर्ने, यस्तै छ गाउँको बाटो है, साँघुरो हुन्छ नि त।
ल है, हामी चाहिँ अहिले आइपुग्यौँ बिरामी लिनलाई। बिरामी चाहिँ ठ्याक्कै हिँडेर, हामी र बिरामी एकैचोटि भएछ नि आइपुग्नलाई है, एकैचोटि भएछ धन्न है। के भयो, किन हाँसेको तिमी भन त ल, के भयो? ए ल ल ल ल, तिमी यतिकै सुत, अब उठ्ने होइन, कपडाहरू निकाल त ल। तपाईँ अगाडि अगाडि यता आउनु ल, यता सपोर्ट चाहिन्छ मलाई। एकदम गाह्रो भएको छ, त्यही भएको भएर म यहाँ आएको नि ठिकै भएछ कि है। हामीले चाहिँ अफिससम्म हेल्परसम्म लैजाने कोसिस गर्नेछौँ है। अब हेल्परसम्म लान सकेन भने नि ठिकै छ, बाटोमा डेलिभरी भयो भने गरौँला। हो, टाउको समातिदिनु, टाउको समातिदिनु। के गर्नु साथीहरू, गाउँमा बसेर काम गर्न धेरै गाह्रो छ कि, सोचेको भन्दा नि बढी गाह्रो छ। अब जसरी हुन्छ हामीले भनेको आमा र बच्चालाई बचाउने हो, सेफ डेलिभरी गराउने हो नि त, होम डेलिभरी गराउन नदिने हो है। त्यो भएको भएर चाहिँ अब यतातिर फेरि गाडी नै छैन कि, भन्ने बेलामा गाडी नै पाउँदैन, के गर्नु। छिटो फोन गरेर बोलाएँ, बिचरा त आइदिनु भयो है। हाम्रो चाहिँ अवस्था यस्तो छ। अब अफिससम्म पनि पुग्छ पुग्दैन थाहा छैन, अफिससम्म पुग्यो भने ठिकै छ, पुगेन भने पनि ठिकै छ होइन। बिरामीलाई चाहिँ हामीले हेल्पपोस्ट ल्याउन सक्यौँ है। हेल्पपोस्ट ल्याएर डेलिभरी पनि भइसक्यो है। आमा र बच्चाहरू चाहिँ सेफ छ।
दुध खुवाइदिनुहोस्।
अब आमा, अब चाहिँ हामी बच्चालाई चाहिँ दुध खुवाउन लागेको छौँ कि 1 घन्टाभित्रमा दुध खुवाउनुपर्छ नि त। Thank God है, कस्तो भएको थियो नि, धन्न धन्न गाडीमै डेलिभरी हुन लागिसकेको थियो। धन्न मैले चाहिँ ग्लोभ्स हालेको थिएँ कि दुई जोड चाहिँ सिस्टर है। अनि बल गर बल गर भनेको बल पनि नआएर हामीले चाहिँ हेल्पपोस्टसम्म ल्याएर सुत्केरी गराइसक्यौँ है त। ल साथीहरू सबैजनालाई बधाई छ है।
तपाईँहरूले नै हेल्प गर्नुभयो नि त होइन?
केटो अगाइसक्यो केटो।
कस्तो मजाले फिडिङ गरेको छ कि उसले चाहिँ।
चुसी चुसी थाक्यो होला नि त बिचरा जन्मिने साथैको। रोकिँदै चुस्दै गरे।
खाना जन्मेको हो नि त, हेर्नु त, खाना कहिले सिकाउनु पर्छ है। आमै ल ठिक छ। कस्तो लागिरहेको तिमीलाई?
अहिले ठिकै छ।
ठिकै छ। धन्न गाडीमा भएन, आमामा बाटोमा भएको भएको पनि त गाह्रो हुन्थ्यो। त्यो भएर बिहानै फोन गर्नुपर्छ कि, चापाचाप भएपछि मात्र फोन गर्नुहुन्छ होइन। पुरै पानी फोका सबै घरमै फुटिसकेको, बच्चाको टाउको निस्किन देखिसकेको थियो बाटो, बच्चाको टाउको बाहिर नै। बल्ल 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 गाडीले पनि धन्न हेल्प गर्यो है। इमर्जेन्सी छ आइहाल्नु है भनेको, आइहालेर है लोयो। अनि त्यसपछि त बाटोमा त्यही होला जस्तो भएको कि मैले त त्यहीँ ग्लोभ्सहरू लो के पर्छ के पर्छ भनेर मैले ग्लोभ्सहरू सबै बोकेर गएको थिएँ नि त। अनि त्यहाँ एकचोटि पिपी गरेर हेरेको, अनि बच्चाको टाउको त निस्किन थालिसकेको रहेछ। त्यसपछि त नि है मैले पछाडि ऊ पनि उसलाई पनि डिआईमा पछाडि सुताएर होइन, ए घुइँको घुइँको मजाले है। अनि म चाहिँ फेरि रेडी पोजिसनमै छु ग्लोभ्स लाएर। अब सबै सामानहरू त थिएन मसँग चाहिँ, ग्लोभ्स मात्र थियो। अब बाटोमा भइहाल्यो भने केही बाटोमा केही जाने बच्चालाई त सेफ डेलिभरी गराउनु पऱ्यो होइन, टाइम पुगिसक्यो भए त। अनि छिटो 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 यहाँ चाहिँ फोन गरेर रेडी भएर बस्नु भयो अफिसमा चाहिँ सबै साथीहरूलाई। अनि साथीहरू सबै रेडी भएर बस्नुभएको रहेछ है। फाइनली आउनु बित्तिकै डेलिभरी भयो है। ल बधाई छ है तिमीलाई। मैले खाजा खान लागेको, के खाने खानु भयो? यस्तो भोक लाग्यो बिहानमा केही खाएको नि त, दौड धुप भयो। हेलो साथीहरू, म चाहिँ अहिले घर जान लागेको। बिहान क्यान्सल गरेको गाडी, बिहान चाहिँ केस आयो भनेर क्यान्सल गरेको थिएँ नि त मैले गाडी। फेरि त्यही गाडीलाई फोन गरेको, हिँडेकै रहन्छ, एउटा सिट ल्याइदिनु भएछ। अनि म चाहिँ घर जाँदैछु फाइनल्ली है त्यो गाडीमा। अब घर गएपछि भेटौँ ल। म चाहिँ अहिले हिँडेर आइपुगेँ है। कस्तो गाडी लागिरह मलाई चाहिँ लिनलाई हाम्रो सर आउनुभएको छ। आयो भने घर गएपछि भेटौँला। तरकारीहरू यति धेरै छ नि त, अनि त्यो भएको भएर कसरी लाने भन्ने भयो कि है। म चाहिँ अहिले घर आएर फ्रेस भइसकेँ है साथीहरू। अब खानासाना बनाएर खाएर अनि सुतिन्छु साथीहरू। बाई।